राति उहाँको घरमा पुग्नु भएको छ तपाईँ पैसा लिन, अनि उहाँ म घरमा छैन भनेपछि उहाँको घरबाट तपाईँ फर्केर आउनु भएको छ। असै साहब,
त्यो सरासर गलत हो,
घुस लिने कुरा जुन खालको अपराध हो, घुस दिने कुरा पनि त्यही अपराध हो। पैसा किन दिनुभयो तपाईँले? घुस दिने तपाईँले
तपाईँ मलाई घुस दिन आउने, उहाँले त्यतिखेरै मलाई गिरफ्तार गर्न सक्नुहुन्थ्यो, किन सक्नु भएन उहाँले?
दसैँ अगाडिसम्म चाहिँ कति पैसा लिनुभयो?
त्यो गलत हो,
विक्रम भन्ने मान्छेसँग पैसा लिएको कुरा के हो?
गलत हो, केही पनि होइन,
टाइम टाइममा दिइरहन सक्दिनँ म, महिनावारी दिइरहने म कुनै तस्करी पनि त होइन।
त्यो मान्छेलाई ल्याएर यहाँ हिरासतमा राख्नु पर्दैन? आऊ आऊ लिएर आइज पैसा भनेर समाएर लगेर यहाँ हिरासतमा राख्न सक्नु भएन? अख्तियार बोलाउनु पर्दैन? मलाई घुस दियो यो मान्छेले भनेर अख्तियारको प्रहरी बोलाएर समाउनु पर्दैन त्यो मान्छेलाई?
त्यो त हो।
यस्तो कुराहरू हामी पटक पटक सम्झाएकै छ, मातहतका प्रहरी कर्मचारीहरूलाई सबैलाई सम्झाएकै छ,
परे बेलामा अलिअलि सहयोग गरिरहेको छु, गरेको छैन सर मैले।
तपाईँ दसैँदेखि हराइसक्नु भन्दै
छानबिन गर्छौँ र यसमा यस्ता गलत क्रियाकलापमा संलग्न हुनेलाई हामी छाड्दैनौँ।
भन्नुपर्ने कुराहरू केही छन् भने अझै भन्नुहोस् है, मैले तपाईँलाई समय दिइरहेको छु।
भयो सर, सकियो सर।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 6 मा रहेको शिशाघाट प्रहरी चौकीका इन्चार्ज त्यहाँका असै साहब सुबोध कुमार रायले त्यहाँका एकजना व्यवसायीसँग विभिन्न बहाना बनाएर घुस रकम माग गरेको र हैरानी दिएको भन्ने सूचना हामीलाई केही महिना अगाडि नै प्राप्त भएको थियो। त्यसबारेमा हामीले आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट अनुसन्धान गरिरहेका थियौँ, आफ्नो ठाउँबाट हामीले अध्ययन गरिरहेका थियौँ। पछिल्लो समयमा ती व्यवसायीले त्यहाँका इन्चार्ज असै साहबसँग घुस लेनदेनको बारेमा भएको अडियो रेकर्ड नै हामीलाई पठाएपछि हामीले यस विषयमा रिपोर्टिङ गरेका छौँ। उनीहरू बिचमा यसभन्दा अगाडि नै विभिन्न बहानामा घुस रकम लेनदेन भएको कुरा बुझिएको छ, तर पछिल्लो समयमा ती असै साहबले हद नागेर सीमा नाग्दै बढी अपेक्षा गर्न थालेपछि उनी हाम्रो सम्पर्कमा आएको ती व्यवसायीले बताएका छन्। यस विषयमा ती आरोपी इन्चार्ज असै साहबसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। असै साहबले त्यहाँका इन्चार्जले यसरी खुलेआम पैसा मागिरहेको, घुस लेनदेनको काम भइरहेको भनेर कुरा आइरहँदाखेरि तनहुँ प्रहरी चाहिँ के गरिरहेको छ? तनहुँ प्रहरीका प्रवक्तासँग गम्भीरतापूर्वक जवाफ लिनु छ। तर विषयको सुरुवात चाहिँ घुस रकम के प्रयोजनको लागि कसरी माग गरिएको थियो, ती व्यवसायीको कुरा सुनौ। केही अडियो रेकर्ड पनि छ। ती व्यवसायीसँग हामी सुरुमा पुग्दछौँ कि घुस रकम कसरी माग गरिएको थियो, उनको डिमान्ड के थियो, के कुरा बताइरहेका छन् र के खालको वातावरण बनिरहेको छ। ती व्यवसायीलाई हामी सुरुमा प्रस्तुत गर्छौँ, त्यसपछि ती असै साहबसँग गम्भीरतापूर्वक जवाफ लिनु छ, त्यहाँका प्रहरीका प्रवक्तासँग जवाफ लिनु छ। विषयको सुरुवात यहाँबाट गरौँ। यहाँको नाम के हो?
म पाण्डव लामा,
ओके पाण्डवजी, त्यो के भएको यहाँका इन्चार्जले तपाईँसँग कसरी के बहानामा के हो भएको, अलि डिटेलमा भन्नुहोस् त।
सर्वप्रथम म ट्र्याक्टर व्यवसायी, विगत 4 वर्षदेखि ढुङ्गा बालुवाको काम गर्दै आएको र पहिला नै यो गोदामहरू गरेर राखेको ठाउँबाट चाहिँ लिएर आउने क्रममा चाहिँ प्रहरीहरूबाट डिस्टर्ब भएर नि मैले गरेको व्यवसायमा बाटोमा गाडी रोक्ने समस्या, विभिन्न समस्याहरू दिने अनि टाइम एक दिन दुई दिन अब गाडी रोकिएपछि त म व्यवसाय त गरेर खान गाह्रो हुन्छ। अनि विभिन्न बहानाले चाहिँ पैसाहरू असुल्ने, यो हजुर बार्गेनिङ गर्ने।
कसले हो त्यो गर्ने? को हो त्यो मान्छे?
यो चाहिँ हाम्रो शिशाघाट इलाका प्रहरी कार्यालय इन्चार्ज सुबोध राई असै साहब हुनुहुन्छ।
तपाईँले यहाँभन्दा अगाडि त्यो तपाईँको गाडी रोकिएपछि तपाईँले लिगल काम गर्दा गर्दै तपाईँको गाडी रोक्ने काम भइसके पछाडि तपाईँले पैसा दिनुभएको छ यहाँभन्दा अगाडि?
अगाडि पनि विभिन्न बहानामा चौकीलाई सहयोग गर्नुपर्छ भन्ने उसमा चाहिँ मैले आफ्नो तर्फबाट पनि चौकीलाई सहयोगहरू चाहिँ गरिदिइराखेको पनि थियो र तर गर्दा गर्दै पनि उहाँले अलिकति बढी नै अपेक्षा राख्नुभयो।
तपाईँले पैसा दिनुभएको छ कि छैन?
पैसा चाहिँ मैले दिएको छु, तर उहाँले त्यही विभिन्न बहानामा आएर माग्नुहुन्थ्यो। मैले चाहिँ पैसा चाहिँ रोकेको बेलामा पनि दिनँ।
तपाईँले पैसा किन दिनुभयो त? पैसा लिने कुरा, घुस लिने कुरा जुन खालको अपराध हो, घुस दिने कुरा पनि त्यही अपराध हो। पैसा किन दिनुभयो तपाईँले घुस दिने तपाईँले?
जस्तै म अब कोही अब अलिकति चोरीको माल लिएर आएर लिएर आउने, बढी लिएर आउने, यता गर्ने उता गर्ने भयो उहाँलाई सपोर्ट गर्नु अलग कुरा हो। तर मैले लिगल्ली राइटली काम गर्दा गर्दै पनि, राइट काम गर्दा गर्दै पनि उहाँले मलाई गाडी रोकेर पैसा विभिन्न बहानामा माग्नु हुने त उहाँको गलत हो। यो क्रम त बढ्दै गयो। म त व्यवसायी मान्छे, मेरो पनि आफ्नो प्रब्लम हुन्छ। मैले अब उहाँलाई पैसा टाइम टाइममा दिइरहन सक्दिनँ, म महिनावारी दिइरहने म कुनै तस्करी पनि त होइन, म एउटा व्यवसायी मान्छे। अनि उहाँले पटक पटक गाडी रोकिदिने, डिस्टर्ब गरिदिने गरेपछि त हजुरहरू हुनुहुन्छ भन्ने थाहा भयो, तपाईँहरूसँग कन्ट्याक्टमा भइसक्यो। कन्ट्याक्ट भइसके पछाडि आएर चाहिँ मैले चाहिँ
त्यसपछि हामीसँग सम्पर्कमा आइसके पछाडि तपाईँले रेकर्डिङ गर्न थाल्नुभयो हो।
बल्ल मैले हजुरहरूबाट
जस्तो एउटा यहाँनिर एउटा रेकर्डिङ छ दर्शक, सानो एउटा रेकर्डिङ छ उहाँले गर्नुभएको, प्रहरी या सुबोध राय नै हो उहाँ कन्भर्सेसन भएको तपाईँको, सुबोध राय नाम गरेका असै साहबसँग उहाँको भएको कन्भर्सेसनको एउटा रेकर्डिङ छ, छोटो सुनौ यहाँनिर।
हजुर तर हजुरले त्यो गाडी गयो भन्न बित्तिकै माथिबाट फोन गरेर बरु पारीबाट चाहिँ मान्छे बोलाउनु पर्ने थियो कि त्यो गाडी रोक्नलाई चाहिँ,
मान्छे माथिको मिडिया छ त म किन बोलाउनु?
त्यो पनि हो।
तपाईँको यताबाट माछा टोली जिल्ला फेरि
अवश्य मैले पनि सर चौकीलाई अब गरिराखेको छु सर, परे बेलामा अलिअलि सहयोग गरिराखेको छु सर, गरेको छैन सर मैले।
तपाईँ दसैँदेखि हराइसक्नु भएको थियो।
मैले दसैँमा गऱ्यो, दसैँभन्दा पछाडि पनि हामीले त्यो टेन्डरमा पर्दाखेरि पनि स्कुलको टेन्डरमा पनि गरेर हामी त 7,000 रुपियाँ त अनि स्कुल टेन्डर पनि गरे हामी।
दसैँपछि त हराइहाल्नु भयो। त्यो त विक्रमले बोलेर गरे हामी।
होइन नि विक्रम सर, म
विक्रमले मलाई फोनै गरेर विक्रमले मलाई फोनै गरेर
विक्रमले बोलेको त चाहिँ मैले त हामीले उठाएर दिएको त मैले हो नि तपाईँले 7,000 रुपियाँ त।
कताबाट गऱ्यो त ऊ त आएन होइन, म फलाना माछा पठाइदिन्छु भन्नु।
हजुर
यो रेकर्डिङमा चाहिँ के भनिएको छ भने दसैँ पछाडि तपाईँ आउनु छोड्नुभयो, दसैँ पछाडि तपाईँ आउनु भएकै छैन भन्न भनियो एक ठाउँमा। त्यसपछि अघि नै मैले तपाईँलाई पैसा पठाएको थिएँ भन्ने कुरा तपाईँले सन्दर्भ गर्दाखेरि चाहिँ कहाँ तपाईँले यो त विक्रमले दिएको हो, तपाईँले होइन भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभयो। के हो यो कुरा चाहिँ? दसैँ पछाडि तपाईँले पैसा दिनुभएको छैन उहाँलाई,
दिन चाहिँ दिइराखेको, तर त्योभन्दा पछि चाहिँ उहाँले अलिक बढी नै गर्नुभएपछि मैले दिन छोडिदिएको। ल तपाईँले अब यदि मेरो गाडीले गलत गर्छ भने फिल्डमै समात्नुहोस्, के गर्नुपर्छ कानुन मुताबिक काम गर्नुहोस्, मेरो गाडी बुझेर सिज गरिदिनुहोस् मैले भनिदिएको उहाँलाई। त्यस पछाडि उहाँ र मेरो अलिक विवाद भयो।
अनि के विक्रमले दिएको तपाईँले होइन भन्ने खालको कुरा रहेछ।
दिन त मैले दाइलाई दिनु भने अब दाइले दिनुभएको हो, तर ऊ कुरा चाहिँ सँगै दुईजनै कुरा दिया हो दिन चाहिँ, तर उसले चाहिँ अब तपाईँले दिनु भएन, दसैँमा चाहिँ विक्रमले चाहिँ दिएको हो भन्ने कुरा गरे जस्तो चाहिँ।
ठिक छ, यो तपाईँको हिजो भएको कुराकानीको एउटा रेकर्डिङ छ, कल रेकर्डको एउटा कुराकानी छ होइन, एउटा कल रेकर्ड छ। यो कल रेकर्ड हिजो मात्र उहाँको र यहाँको असै साहबको भएको हिजो बेलुका भएको कन्भर्सेसन छ, यहाँनिर यसलाई हेरौँ। यहाँलाई जानकारी गराउँ, यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जानकार छ र उसले पनि आफ्नो हिसाबले आफ्नो ढङ्गबाट काम गरिरहेको छ। यो रेकर्डिङमा चाहिँ जस्तो तपाईँले म तपाईँलाई पैसा दिन्छु भनेर भन्नुभएको छ, पैसा त तपाईँले दिन खोजेको देखिन्छ नि,
यो त यस्तो हो सर, अब यसमा चाहिँ मैले अब पैसा दिन्छु, उहाँको विभिन्न बहानाले मलाई टर्चर दिइरहनुहुन्थ्यो। त्यति बेला मैले जब हजुरहरूबाट कन्ट्याक्ट भयो त्यस पछाडि सुरुमा त उहाँले मैले पैसा दिन्छु भन्न बित्तिकै उहाँले रिजेक्ट गर्न सक्नुहुन्थ्यो नि त। उहाँ त प्रहरी प्रशासन मान्छे, एउटा जिम्मेवारी बोकेर बस्नुभएको मान्छेले तपाईँ मलाई घुस दिन आउने, यदि मेरोबाट गलत थियो भने तपाईँ मलाई घुस दिन आउने, उहाँले त्यतिखेरै मलाई गिरफ्तार गर्न सक्नुहुन्थ्यो, किन सक्नु भएन उहाँले? त्यसमा पनि त कुछ त छ नि।
मलाई पैसा दिन आउने घुस दिन आउने भनेर थुन्न सक्नुहुन्थ्यो भन्ने कुरा हो।
एकदम मलाई प्रष्ट तरिकाले मैले अहिले यहाँ प्रस्तुत गर्न नसके पनि मैले भन्न खोजेको व्यथा त्यही नै हो।
अख्तियारलाई बोलाउन सक्नुहुन्थ्यो, अख्तियारलाई बोलाएर,
उहाँले अख्तियार आयोगलाई फोन गर्न सक्नुहुन्थ्यो, बोलाउन सक्नुहुन्थ्यो, अनि मलाई उहाँले गिरफ्तार गरेर उहाँलाई बुझाउन सक्नुहुन्थ्यो, किन सक्नु भएन उहाँले? लिन चाहिँ खोज्नु भएको छ, त्यो टाइम टेबल नमिलेर पनि त्यति कुरा हो, तर उहाँले अलि कुन तरिकाबाट चाहिँ सोच्नु भएको छ त्यति फरक भयो।
तर अगाडि तपाईँले जो पैसा दिनुभयो त्यो कुरा गलत भयो, तपाईँले घुस दिने काम गर्नुभयो त्यो कुरा गलत भयो, यो कुरा सही हो कि होइन?
यो कुरा यदि मैले घुस दिँदाखेरि गलत हुन्थ्यो भने त्यति बेला नै प्रशासनले त्यति बेला नै किन एक्सन लिन सक्नु भएन? मेरो भनाइ त्यति मात्रै हो कि उहाँले बाध्य बनाउनु भयो।
उहाँले बाध्य बनाउनु भयो, विवश बनाउनु भयो।
मेरो गाडी चलिरहने गाडी एक दिन रोकियो मलाई कति प्रब्लम पर्छ, दुई दिन रोक्यो भने त समस्या पर्छ। अब एक दिनमा कति काम हुन्छ, एक बिहान एक दुई चार घन्टा रोकिन्छ गाडी, समस्या त मलाई पर्छ नि।
त्यो बेलामा चाहिँ तपाईँले सामान्य होला भनेर एक हिसाबले सोच्नुभयो, तर यो क्रम बढ्दै गएपछि चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो तपाईँ।
यस बढ्दै गएपछि अब उहाँले चाहिँ अलि आशा ठुलो राख्नुभयो, पैसा ल्याउनु 100 रुपियाँ नभनिकन कि खै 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 हजुर भन्ने दिउँला नि त भने भोलि भोलि, अनि जब जतिखेर बाटोमा भेट्नुहुन्छ त्यतिखेर चाहिँ भेट्दाखेरि चाहिँ खै त खै भोलि भोलि एक हप्ता गइसक्यो भन्ने कुरा गर्नुभयो कि उहाँले त्यस्तो कुरा गर्नुभयो। अनि त्यो कुरा गरेपछि मैले दिनै नचाहेको, उसलाई दिन खोजेकै होइन मैले खोज्न चाहिँ, तर उहाँको जबरजस्ती पनि आइरहन्थ्यो।
त्यसो भने यी व्यवसायीको कुरा सुनिसके पछाडि अब गम्भीरतापूर्वक जवाफ लिनुपर्नेछ ती सिसाघाटका प्रहरीका इन्चार्ज, सिसाघाट प्रहरी चौकीका इन्चार्ज प्रहरीका असै साहब सुबोध कुमार रायसँग यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनुपर्नेछ। त्यसको लागि हामी सिसाघाट प्रहरी चौकीतर्फ अगाडि बढिरहेका छौँ। त्योभन्दा अगाडि एउटा कुरा के भने घुस लिनु पनि अपराध हो, घुस दिनु पनि अपराध हो। यी व्यवसायीले यसभन्दा अगाडि पटक पटक सुबोध कुमार राय असै साहबलाई घुस दिएका हुन् भने त्यो अपराध हो, घुस लिएका हुन् भने सुबोध कुमार रायले पनि पटक पटक अपराध गरेका छन्। तर पछिल्लो समयमा जुन किसिमको बार्गेनिङको आशय देखिएको छ, व्यवसायीले दिने भन्ने तर लामो समयसम्म नदिने। दसैँ पछाडि त तपाईँले बिर्सिनुभयो, आउन छोड्नुभयो, त्यो अर्को पैसा त अरूले दिएको हो, तपाईँले होइन लगायतको आशय जो अडियोमा देखिएको छ। अनि उनले फोन गरेर हाम्रो सम्पर्कमा आइसके पछाडि एकचोटि बुझ्नुहोस् न त के भन्छन् असै साहबले भनेर हामीले ती व्यवसायीलाई फोन गर्न लगाएका थियौँ। ठिक छ, त्यस्तो हो भने म दिन्छु भन्ने हिसाबले नै फोन गर्नुहोस्, उनको के आउँछ भनेर सुनौ भन्ने हिसाबले हामीले फोन गर्न लगाएका थियौँ। त्यो बेलामा यदि उनको नियत सफा थियो भने किन हुन्छ आउनुहोस् लिन्छु भनेर अनि बोलाएर भित्र हाल्न सकेनन्? किन हाल्न सकेनन्? आफ्ना एसपी साहबलाई मलाई घुस दिन आयो भनेर रिपोर्टिङ किन गर्न सकेनन्? अख्तियारलाई किन बोलाउन सकेनन्? तर व्यवसायीले घुस दिएका छन् भने त्यो गलत हो, गलत हो, गलतलाई गलत भन्न छुटाउनु हुँदैन। अब यस विषयमा गम्भीरतापूर्वक जवाफ लिउँ शिशाघाट प्रहरी चौकीका इन्चार्ज प्रहरीका असै साहब सुबोध कुमार रायज्यूसँग। हेरौँ, प्रश्न गर्नको लागि, जवाफ लिनको लागि यति बेला हामीसँग हुनुहुन्छ यस शिशाघाट प्रहरी चौकीका प्रमुख असै सुबोध कुमार राय। असै साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत।
यहाँका पाण्डव लामा नाम गरेका एकजना व्यवसायीका अनुसार म विषयको छलफल कहाँबाट सुरु गरौँ? तपाईँ एक भ्रष्ट प्रहरी हो रे, तपाईँ भ्रष्ट प्रहरी हो असै साहब,
यो सब गलत हो, मिथ्या कुरा हुन्। हामी कानुन पालना गराउने मान्छे हो र कानुन पालना गराउँदाखेरि त्यस्तो किसिमको आरोप आउँछन् भन्ने त्यसको हामी फेस गर्न तयार छौँ।
तपाईँ फेस गर्न तयार हुनुहुन्छ। आरोप मिथ्या हो, गलत हो, यसमा कुनै सत्यता छैन। तपाईँले केही समय अगाडि हप्ता 10 दिन एराउन्ड 12-15 दिनको अगाडिको एउटा तपाईँलाई मैले कल रेकर्डको सानो अघि अनौपचारिक कुराकानी गर्दाखेरि बस्दाखेरि पनि मैले तपाईँलाई सुनाएँ। तपाईँले त्यहाँ भन्नुभएको छ पाण्डव लामासँग कि तिमी दसैँपछि हरायो, मलाई भेटेनौ, तिमीले पैसा दिएनौ भन्ने आशय तपाईँले त्यहाँ व्यक्त गर्नुभएको छ। होइन मैले दिएँ नि, विक्रम भन्नेलाई पठाएको भनेर, होइन त्यो त विक्रमले दिएको, तिमीले गरेको होइन नि भनेर तपाईँले भन्नुभएको छ। यो के हो असै साहब?
यो सब गलत हो,
कसरी गलत सर? त्यो रेकर्डिङ मैले तपाईँलाई जुन सामान्य त्यो लामो छ सबै त म तपाईँलाई अहिले सुनाउन्न, त्यो लामो छ म सुनाउने भने फेरि सुनाउँछु। त्यो भन्न खोजेको के हो त? तपाईँले के भन्न खोज्नु भएको हो? त्यो
त्यो मेरो भोइसै होइन सर,
भोइस नै होइन त तपाईँको। यसलाई फरेन्सिक ल्याबमा पठाउन सकिन्छ सर, भोलि आवश्यक पऱ्यो भने प्रहरीले तपाईँको माथिल्लो निकायले पठाउला सर। तपाईँ यो भन्दै हुनुहुन्छ रेकर्डमा कि यो तपाईँको भोइस नै होइन,
होइन, यो गलत कुरा हो सर,
कुरा गलत हो कि तपाईँको भोइस होइन त?
हो गलत कुरा हो सर यो।
भोइस चाहिँ तपाईँको हो, कुरा गलत हो।
होइन, भोइस त मेरो होइन सर कि अब यस्तो छ, अब अहिले टेक्निकली युज छ, त्यसमा भोइस अब अर्को पनि हाल्न सक्छ कि भन्ने
ए तपाईँको होइन त, तपाईँको होइन। तपाईँलाई म अस्तिको एउटा कन्भर्सेसन सुनाऊ, तपाईँको फोन कन्भर्सेसन, ती पाण्डव लामासँग भएको फोन कन्भर्सेसन सुनाऊ। उनले मिलेर गर्नु पर्यो, मिलेर जानुपर्छ भन्ने खालको आशय व्यक्त गरेका छन् फोनमा। तपाईँले हुन्छ, ए अँ हुन्छ, म यहाँ कतै एउटा उसमा छु, म हुन्छ अँ हुन्छ भनेर लेनदेनको कुरामा तपाईँले सहमति जनाउनु भएको कुरा चाहिँ त्यो पनि तपाईँको भोइस होइन? म तपाईँलाई सुनाऊ,
होइन, त्यो सब गलत मिथ्या कुरा हुन्। हामी
त्यो तपाईँको भोइस हो कि होइन? मैले त्यो सुनेँ तपाईँलाई, त्यो खालको कुराकानी तपाईँको फोनमा भएको छ कि छैन?
होइन, के अरे उहाँले चाहिँ मैले गर्न पाउनुपर्छ भन्नुभएको हो, मैले चाहिँ हुँदैन भनेको छु।
तपाईँले पैसाको कुरामा त्यो फोन रेकर्ड मैले तपाईँले भनेको बुझ्नुभयो होला, तपाईँले भनेको सम्झिनु भयो होला अहिले, त्यो चाहिँ ठिक हो नि? फोन रेकर्ड त त्यो तपाईँको भोइस हो त्यो चाहिँ।
त्यो भोइस मैले राम्ररी सुनेको छैन, म त सुनौँला।
ओके, अब अर्को कुरा मलाई एउटा कुरा भनिदिनुहोस् सर, तपाईँको बिचमा उहाँ र तपाईँको बिचमा पैसाको लेनदेनको विषयमा छलफल भएको कुरा सत्य हो कि होइन? यति यो कुरा तपाईँ सर असै साहब, मैले तपाईँलाई यो समय भनेको तपाईँले आफ्नो कुरा जस्टिफाई गर्ने समय पनि हो, आफूमाथि लागेको आरोपको खण्डन गर्ने समय पनि हो। यो कुरा स्पष्ट भन्नुहोस् के, किनभने तपाईँले यो कुरा भन्नुभयो भने न मान्छेहरू स्पष्ट हुन्छन्, यो कुरा यथार्थता यो रहेछ, यो सही रहेछ, यो गलत रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँको र उहाँको विषयमा पैसाको लेनदेनको कुरा भएको कुरा सत्य हो कि होइन?
होइन, गलत हो,
पैसाको लेनदेन भएको होइन?
होइन गलत हो, एकदम गलत हो।
अनि उहाँले पैसा दिम्ला भन्नुभएको, तपाईँले नलिम्ला भन्नुभएको हो, त्यसो हो कि होइन?
होइन होइन, उहाँले चाहिँ त्यो दिम्ला भन्नुभएको हो, तर मैले चाहिँ के अरे कानुन विपरीत जानु हुँदैन भन्ने मेरो मान्यता हो।
अनि तपाईँ अस्ति उहाँको राति उहाँको घरमा किन जानुभएको पैसा लिन? राति उहाँको घरमा पुग्नु भएको छ तपाईँ पैसा लिन, अनि उहाँ म घरमा छैन भनेपछि उहाँको घरबाट तपाईँ फर्केर आउनु भएको छ असै साहब।
गलत हो, त्यो सरासर गलत हो।
तपाईँलाई एउटा कोही मान्छेले घुस दिन्छु यो काम गर्दे अथवा यो काम गरौँ भनेर कसैले प्रस्ताव राखेको, एकछिनलाई मानौँ तपाईँ मान्नु भएन, तपाईँको कुरा यही नै त होइन असै साहब, तपाईँलाई कसैले प्रस्ताव राखेको हो, तपाईँ चाहिँ कानुन विपरीतको काम म गर्दिनँ भनेर अडान लिएर बस्नु भएको हो, त्यो मान्छेलाई ल्याएर यहाँ हिरासतमा राख्नु पर्दैन। तपाईँलाई गलत प्रलोभन देखाउने मान्छेलाई आऊ आऊ लिएर आइज पैसा भनेर समाएर लगेर यहाँ हिरासतमा राख्न सक्नु भएन। तपाईँको नियत सही हुन्थ्यो भने तपाईँले हुन्छ हुन्छ भन्ने अनि अनुकूल समय तपाईँले खोज्ने, त्यो मान्छेलाई ल्याएर हिरासतमा राख्नु पर्दैन, समाउनु पर्दैन, अख्तियार बोलाउनु पर्दैन, मलाई घुस दियो यो मान्छेले भनेर अख्तियारको प्रहरी बोलाएर समाउनु पर्दैन त्यो मान्छेलाई।
त्यो त हो। अब के छ भने उहाँले पैसैको विषयको कुरा होइन कि मलाई चाहिँ काम गर्न खान पाउनु पर्यो भन्ने खालको कुराहरू गर्नुभयो, ठिक छ। त्यसको लागि अब रोयल्टी काट्नुहोस्, नगरपालिकाको रोयल्टी काटेर लानुहोस्, हाम्रो भन्नु केही पनि छैन, त्यति हो। मैले अरू केही पनि होइन,
उहाँले भनेको आरोपको कुरा मैले तपाईँलाई सोध्थेँ भने तपाईँले खण्डन गर्नु पाउनुहुन्छ असै साहब होइन। तपाईँले बारम्बार चाहिँ उहाँले रोयल्टी तिरेर सबै लिगल डकुमेन्ट जो कानुन पुरा गर्नुपर्ने कुरा छ त्यो कानुन पुरा गरेर उहाँले सवारी साधनमा सामानहरू लैजाँदाखेरि तपाईँले बिना कारण अवरोध गर्ने र बार्गेनिङ गर्ने।
त्यो सरासर गलत हो,
तपाईँले योभन्दा अगाडि उहाँसँग कति पैसा लिनुभएको छ? योभन्दा अगाडि दसैँभन्दा अगाडि, दसैँ पछाडि चाहिँ उहाँले पैसा दिनुभएको रहन्छ, दसैँ पछाडि तपाईँ चाहिँ हराउनु भयो भनेर तपाईँले त्यही अडियो रेकर्डमा पनि भन्नुभएको छ। दसैँ अगाडिसम्म चाहिँ कति पैसा लिनुभयो?
त्यो गलत हो,
विक्रम भन्ने मान्छेसँग पैसा लिएको कुरा के हो?
गलत हो, केही पनि होइन त्यो।
तपाईँले पैसा दिन्छु भन्दाखेरि अथवा यसरी काम गरौँ भनेर भन्दाखेरि हुन्छ हुन्छ भन्नुको मतलब के हो?
होइन होइन, मैले त्यो कानुन विपरीत मात्रै के अरे कानुन विपरीत काम गर्न पाइन्न, म गर्न दिने त्यति हो भनेको मैले, अरू केही भनेको छैन।
उहाँसँगको तपाईँको सम्बन्ध पुरानो दुश्मनी केही छ त्यस्तो?
अब मलाई त थाहा छैन, उहाँलाई चाहिँ होला।
सर तपाईँलाई लागेको आरोप लगायतका विषयमा तपाईँलाई अरू केही आफ्नो खण्डन केही गर्नु छ तपाईँलाई?
अब यो सबै आरोप मिथ्या हो, अब पुष्टि गर्नुहोस्, अब मैले के भन्ने अरू।
पुष्टि त अब तपाईँकै सङ्गठनले छानबिन गर्ला तपाईँमाथि होइन, सम्बन्धित मान्छेलाई पनि झिकाउला, तपाईँलाई झिकाउला, छानबिन गर्ला, छानबिन गरिसके पछाडि एउटा चाहिँ रिजल्ट सार्वजनिक होला, त्यसपछि न एउटा टुङ्गोमा पुगिएला। अहिले त मैले तपाईँलाई के भनिरहेको छु, तपाईँमाथि आरोप छ भनेर भनिरहेको छु, त्यो आरोपलाई सपोर्ट गर्ने खालका डकुमेन्ट छन् भनेर भनिरहेको छु। अहिले त मैले भनेको कुरा यति नै हो, तपाईँमाथि आरोप छ, आरोप भएको कुरा सत्य हो, त्यो आरोपलाई बढावा दिने खालका, आरोप यो सही छ भन्ने खालका, त्यसलाई बढावा दिने खालका अरू केही सपोर्टिभ डकुमेन्टहरू छन्, जुन कुरा मैले तपाईँलाई अनौपचारिक पनि सेयर गरिरहेको छु। तपाईँले बस यो गलत हो बाहेक अरू तपाईँसँग शब्द किन भइरहेको छैन असै साहब?
जुन गलत हो त्यसलाई गलतै भन्ने त हो नि,
गलतलाई गलत त भन्ने हो, तर मैले जसरी प्रश्न गर्छु तपाईँले त्यसको एक एक गरेर खण्डन गर्न किन सक्नुहुन्न? तपाईँ खण्डन गर्नुहोस् न।
जे गलत हो त्यो गलत हो, त्योभन्दा अरू हामीले के भन्ने
यो विषयमा अरू तपाईँलाई थप भन्नु छैन,
छैन।
हामी कुराकानी टुङ्ग्यौँ सर। हस्, यो कुरा हामी तपाईँको जिल्लाको एसपी साहबलाई, जिल्लाको डिएसपी साहबलाई हामी राख्छौँ। तपाईँसँग भएको, हामीसँग भएको त्यो अरू डकुमेन्टहरू पनि उहाँलाई बुझाउँछौँ र उहाँहरूले यसलाई कसरी लिनुहुन्छ त्यो उहाँहरूको कुरा भयो, अथवा जसरी लिनुपर्ने हो त्यसरी लिनु भएन भने फेरि त्यहाँ पनि प्रश्न उठ्ला। अब कसरी लिनुहुन्छ उहाँहरूलाई छोडौँ, होइन सर? त्यही त होइन अहिले, ठिक छ।
ठिक छ, हुन्छ,
अब अर्को एउटा के छ भने तपाईँले चाहिँ सम्बन्धित मान्छे, जो मान्छेले हामीसँग आएर गुनासो गरे, त्यो गुनासोमा तपाईँलाई लगाइएको आरोप मिश्रित थियो, ती मान्छेलाई तपाईँले भोलि केही गर्नुहुन्छ कि भन्ने डर छ। तपाईँ त यहाँको हाकिम हुनुहुन्छ, हैसाब यहाँको इन्चार्ज हो, भोलि चाहिँ झुटा मुद्दा ल्याएर असै साहबले भित्र हालिदिनु नि हो कि अथवा अरू केही गरिदिनु नि हो कि? प्रहरीसँग त बल छ, पहुँच छ, मतलब शक्ति छ, शक्तिमा छ भन्ने छ सर।
त्यस्तो केही पनि छैन।
तपाईँले के बदला साध्नुहुन्छ कि भन्ने छ क्या, रिस साध्नुहुन्छ कि भन्ने छ असै साहब?
पुलिसले त्यस्तो रिस साध्दैन, कानुन विपरीत पुलिसले कार्य गर्दैन। हाम्रो सङ्गठनको नीति पनि त्यही हो। हाम्रो सङ्गठनको हामी निर्देशनभन्दा बाहिर गएर काम गर्दैन।
धेरै धन्यवाद असै साहब, यहाँलाई समय र संवादको लागि धेरै धन्यवाद। बाँकी कुरा केही छ भने, यो कुरा गलत हो भनेर भन्नुपर्ने कुराहरू केही छन् भने अझै भन्नुहोस् है, मैले तपाईँलाई समय दिइरहेको छु।
भयो सर, भयो, सक्यो सर।
त्यसो भने शिशाघाट प्रहरी चौकीका त्यहाँका इन्चार्ज, त्यहाँका असै साहबको विषय मैले जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता समेत रहनुभएका डिएसपी युवराज तिमिल सेनालाई जानकारी गराएको छु। त्यो जानकारी पछाडि म उहाँसँग केही संक्षिप्त प्रतिक्रिया लिन चाहन्छु। डिएसपी साहब नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद अपिलजी।
मैले शिशाघाटको प्रहरी चौकीका त्यहाँका इन्चार्ज असै साहबको विषयमा तपाईँलाई केही कुरा जानकारी गराएँ। खास मुख्य कुराहरू मैले तपाईँलाई जानकारी गराएँ। केही औपचारिक हामीसँग भएका केही सपोर्टिभ डकुमेन्टहरूको बारेमा चाहिँ यी खालका डकुमेन्टहरू छन् भन्ने विषयमा पनि जानकारी गराएँ र हाम्रो रिसर्चमा हामीलाई लागेका केही हामीले गरेका एनालाइसिसका कुराहरू पनि जानकारी गराएँ। तपाईँको एकजना असै साहबको विषयमा, उहाँको नियतको विषयमा, उहाँको चाहिँ क्रियाकलापको विषयमा प्रश्न उठाइरहेको छु। उहाँलाई मैले विवादित भनिरहेको छु, उहाँको छविलाई विवादित भनिरहेको छु, उहाँको माथि प्रश्न उठाइरहेको छु। डिएस साहबको यसमा प्रारम्भिक प्रतिक्रिया के छ?
हजुरले यस सम्बन्धमा जे जानकारी लिनुभयो त्यो जानकारी यसभन्दा अगाडि हामीकोमा निज पर्सनीको बारेमा, प्रहरी सहायक निरीक्षकको बारेमा त्यस्तो कहीँ कतैबाट उजुरी परेको छैन र त्यस्तो कहीँ कतैबाट त्यस्ता उजुरीहरू गलत क्रियाकलापमा संलग्न भएको देखिए भेटिएमा हामी हाम्रो तर्फबाट निजलाई चाहिँ विभागीय कारबाहीको लागि हामी विभागीय कारबाही गर्नेछौँ र यसबारेमा चाहिँ छानबिन हुन्छ र छानबिनमा निज चाहिँ इन्भल्भ भएको देखियो, निजको संलग्नता देखियो भने निजलाई चाहिँ हाम्रो ऐन नियमावली अन्तर्गत चाहिँ निजलाई चाहिँ कारबाही हुन्छ।
डिएस साहबलाई मैले भने हामीसँग जे खालका डकुमेन्टहरू छन्, सपोर्टिभ डकुमेन्टहरू, जो आरोप लागेको छ त्यसलाई सपोर्ट गर्ने किसिमका जुन खालका डकुमेन्टहरू छन्, जुन आशंका छ त्यसलाई सपोर्ट गर्ने खालका जुन खालका डकुमेन्टहरू छन्, तिनलाई चाहिँ हामी पोखरा पुगेपछि सरलाई म मेल गर्छु भनेर भनेको छु। सरले छानबिन अगाडि बढाउनुहुन्छ?
एकदम छानबिन अगाडि बढाएरै यदि देखिएमा चाहिँ कारबाही हुन्छ र सिसाघाटको मात्रै होइन, मातहतका प्रहरी कर्मचारीहरू इन्चार्ज लगायत प्रहरी कर्मचारीहरूलाई बेला बेलामा चाहिँ हामी यस्ता क्रियाकलापहरूमा संलग्न नहुन पटक पटक हामी चाहिँ ब्रिफिङ पनि गरेका छौँ। यस कार्यालयका कार्यालय प्रमुखज्यूबाट पनि ब्रिफिङ भइराखेकै छ, पटक पटक सम्झाएका पनि छौँ र यस्तो क्रियाकलाप सम्झाउँदा सम्झाउँदै पनि गर्ने जुनसुकै प्रहरी कर्मचारी, हाम्रो मातहतको प्रहरी कर्मचारीलाई हामी चाहिँ संलग्नता, गलत क्रियाकलापमा संलग्नता भएको देखिएमा पाइएमा चाहिँ हामी छोड्दैनौँ, कारबाही हुन्छ।
सर मेरो दुईवटा प्रश्न छन्, मान्य नगर्नुहोला। एकजना तल्लो लेभलको प्रहरी कर्मचारीले अथवा कोही पनि कर्मचारीले चाहिँ कुनै किसिमका गलत क्रियाकलापहरू गर्दाखेरि माथिका कुनै मान्छेहरूको हात अथवा ढाडस अथवा म छु भन्ने किसिमको एउटा आश्वासन नभइकन चाहिँ आफै रिस्कमा, आफ्नो रिस्कमा त्यो गर्न सक्दैनन् भन्ने खालको एउटा आम बुझाइ छ। यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ? प्रहरीका केही अन्य उपल्ला कर्मचारीहरूको यसमा सहयोग होला, दृश्य अदृश्य चाहिँ ढाडस होला, आश्वासन होला भन्ने कुरामा हामीले शङ्काको सुविधा पाउँछ कि पाउँदैनौँ?
तपाईँहरूले यस सम्बन्धमा, यस्ता गलत क्रियाकलापको सम्बन्धमा हाम्रो कुनै माथिल्लो निकायबाट ढाडस हुने, एकदम चाहिँ ल गर भनेर चाहिँ उक्साउने त्यस्ता कुनै पनि हालतमा हुँदैन र यस्तो कुराहरू हामी पटक पटक सम्झाएकै छ। मातहतका प्रहरी कर्मचारीहरूलाई सबैलाई सम्झाएकै छ। जुनसुकै प्रहरी कर्मचारीलाई पनि हामी कारवाही गर्छौँ, गरेको पनि छौँ।
लास्ट टाइम पनि मैले लास्ट टाइमको एपिसोडको कार्यक्रममा पनि तपाईँसँग एउटा कन्भर्सेसन गर्ने सौभाग्य पाएँ। आज पनि तपाईँसँग फेरि अर्को एउटा कन्भर्सेसन गर्ने मेरो सौभाग्य पाइरहेको छु। तर यी दुइटै विषय तनहुँ प्रहरीको सकारात्मक पक्षमा होइन। तनहुँ प्रहरीका नकारात्मक विषयवस्तुहरू, तनहुँ प्रहरीका लापरवाही, तनहुँ प्रहरीका मनपरी, तनहुँ प्रहरीको गलत क्रियाकलापहरूको बारेमा तपाईँसँग मैले दुईचोटि लगातार दुईवटा एपिसोडमा लगातार कन्भर्सेसन गर्ने सौभाग्य पाएँ। सरलाई चाहिँ यो संयोग कस्तो लागिरहेछ अथवा तनहुँ प्रहरी के हुँदैछ?
यसमा यस्तो अब इन्डिभिजुअल रूपमा चाहिँ गरेका ऊहरू पनि छन्। अब प्रहरी कर्मचारीहरूले इन्डिभिजुअल रूपमा गरेका गलत क्रियाकलापलाई एउटा हामी सम्झाउँदा सम्झाउँदै पनि गलत क्रियाकलापमा संलग्न हुनेलाई त अब हामी कारवाही नै गर्छौँ। अब इन्डिभिजुअल रूपमा गरेका उसलाई उनीहरूले त्यसको रेस्पोन्सिबिलिटी इन्डिभिजुअल रूपमा नै लिने हुन्छ नै र यस्ता कमजोरीहरू तपाईँहरूले पनि उजागर गरिदिनु भएकोमा हजुरहरूलाई पनि हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
एउटा लेभलबाट छानबिन हुन्छ र त्यस छानबिनबाट जे खालको रिपोर्ट आउँछ, जे खालको प्रतिवेदन आउँछ, त्यो अनुसार चाहिँ कारवाही हुन्छ।
हो, यही नै हो। अब हामी छानबिन गर्छौँ र यसमा यस्ता गलत क्रियाकलापमा संलग्न हुनेलाई हामी छाड्दैनौँ।
सत्य तथ्य छानबिन होस् र दोषीलाई कारवाही होस्।